त सकिनँ है, सकिनँ, मेरो सासू मम्मीसँग पनि सकिनँ। अनि यो जिप्सन लगाउनुको लागि आजदेखि हाम्रो चाहिँ फेरि के भयो भने लगाइहाल्ने र त ल। नातिनीले पनि हाँसिदिँदैछ तपाईँको कुरा सुनेर। कुरा अब मैले मुखेन्सी भने छैन, 1% पनि छैन मम्मीको।
के कुरा सामान हुन्छ सासू मम्मीको? हुन्थ्यो, खुसी हुन्छ।
पहिले यस्तो जमाना थिएन होइन। टिपिएको छैन। ओइ अम्मा सुजन, यस्तो राम्रो हुन्छ।
साइडमा ताल।
गुड मर्निङ भन।
तिमी जस्तै न्यानो।
माया सेवा गर। बाबाले कसो गर्नुहुन्छ छोरीलाई? अजाले कसरी कराउनुहुन्छ? अनि माउलाको बोजू कसरी हाँस्नुहुन्छ? अनि माउलाको बोजू कसरी हाँस्नुहुन्छ? त्यसरी। बाबाले कसरी पा गर्नुहुन्छ अरे? माउलाको बोजू हाँस्देऊ एकचोटि। माउलाको बोजू टङ देखाइदेऊ, टङ। पाथिभरा माता कि कि। जय माया माया। साथीहरू, मेरो बिहानीको सुरुवात अर्ग्यानिक छोरीको मायादेखि। हेर्नुहोस् त, मलाई उठेको छुइनँ, मेरो छोरी उठेर टिका लाएर आइसके अनि मलाई उठाउ। बिहानीको सुरुवात आफ्नै करेसा बारीको छोरीको अर्ग्यानिक मायाबाट लुजोइहाल्ने। यति एकछिन त टिकी। अनि मामु खोइ, मामुलाई चाहिँ टिकी, मामुलाई टिकी खोइ, मलाई कोही लागि। ए टिकै मात्रै लाउने, टिकै मात्रै लाउने। लु अनि यता चाहिँ खोइ त, यहाँ नेवारनी टिका खोइ? आमाले यस्तो मात्रै लगाइदिनु भयो। लु जाऊ। है साथीहरू, आज मलाई श्रीमान्छेले रातभरि सुत्न दिएको थिइनँ। राति उठेर खेलेर अनि म चाहिँ निन्द्रा एकछिनसम्म सुत्नु पऱ्यो भनेको, केटाकेटी उठेपछि के सुत्न पाउनु र? यस्तै हो आमाहरूको जिन्दगी। मस्त निन्द्रा पुगिन्जेल सुत्नु भन्ने कुरा त सपनामा। हाई गाइस, आजदेखि चाहिँ हाम्रो यहाँनिर सिटिङ रुमको काम सुरु भइसक्यो। अनि देख्न सक्नुहुन्छ, हामीले चाहिँ सबै सिटिङ रुम पुरै टोटली खाली गऱ्यौँ।
खाली
अनि आजदेखि चाहिँ स्टार्ट भयो। सो एक्साइटेड, म चाहिँ एकदम एक्साइटेड छु कस्तो हुन्छ भनेर। अनि गाइस, यहाँनिर चाहिँ यो बल्ल सामान निकालेपछि चाहिँ ठुलो देखिँदो रहेछ नि सुजन है?
अलिक।
अलिक झन् ठुलो देखिने नि रुम कि कस्तो देख्यो?
म सानो देखेँ झन्।
सानो देख्यो?
अँ।
मैले चाहिँ ठुलो देखेँ हो र, त्यो सानो देख्यो र?
म त अलिक सानो सानो देखेँ।
अनि साथीहरू, आजदेखि चाहिँ अब ठ्याक्क सबैभन्दा पहिले चाहिँ अब यहाँ कस्तो बन्दैछ भन्ने कुरा त मैले अस्ति अलिअलि भिडियोमा भनेँ। अनि अब यहाँनिर चाहिँ आज चाहिँ भाइहरूले ठ्याक्क यहाँ जिप्सनको कामहरू गर्नु, सबैभन्दा पहिले चाहिँ जिप्सन, यहाँ माथि जिप्सन पनि लगाउने। अनि सबैभन्दा पहिले काम चाहिँ जिप्सनको हुन्छ अरे। अनि आज जिप्सनको लागि चाहिँ टोटल्ली सबै भाइहरूले चाहिँ यहाँ रेखा कोर्नु हुँदैछ, पुरै लाइनिङहरू गर्नुहुँदैछ। अनि अब राम्रो त बनाउने भन्ने हो होइन साथीहरू, तर त्यो जिप्सन लगाएपछि हाम्रो अलरेडी यो के भन्छ, यो हाइट होइन भाइ, कतिको रहेछ हौ यो हाइट? 9.5, 8.5 होला। गाइस, यो चाहिँ हाम्रो माथि 10को भएको भएदेखि चाहिँ प्रब्लम थिएन, किनभनेदेखि उयो हुन्छ भनेर होइन। तर यो जिप्सनले चाहिँ अलरेडी 1 फिटभन्दा ज्यादा खाँदो रहेछ नि भाइ।
1 फिट होइन, 2 फिट नै।
2 फिटै पुग्छ?
अनि यो बिम हेर नि त, यो बिम।
यो 1 फिटभन्दा त धेरै होला नि, साढे
लगभग 1 फिट चाहिँ 1-2 इन्ची खान्छ।
अनि त्यो भएको हुनाले गर्दाखेरि नै साथीहरू, अब जिप्सन त लाउनु भयो, अलिकति कोठा होचो हुन्छ कि भन्ने जस्तो चाहिँ भइरहेछ।
अनि कोठा होस् अझ भयो भने फेरि फेन, यहाँ झुमर छ भरे। Let's see guys कस्तो हुन्छ। अब भाइहरूले चाहिँ नापहरू गर्नुहुँदैछ। अनि अहिले चाहिँ हाम्रो यस्तो छ, टोटली सबै खाली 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 पुरै खाली गरिरहेको छौँ। सो हेर्दै जाऊँ कस्तो हुन्छ। यता सामानहरू पनि आइसक्यो साथीहरू, टोटली सामानहरू के के हो। ल आजदेखि हाम्रो काम सुरु भयो। लगभग लाग्छ एक महिनाभन्दा ज्यादा लाग्छ भन्नुहुँदैछ दाईहरूले चाहिँ। तर अब अलिक छिटै चाँडै सकौँ होइन, छिटो छिटो गरौँ। अनि हामी अब बाहिरतिर हिँडिराख्नु पर्ने हुन्छ, काम हुन्छ के हुन्छ होइन। अनि एक महिनासम्म भरिसक्यो चाँडै गरौँ है भनिरहेको छु। तर अब हतारको काम लतार हुन्छ, घर जस्तो कुरा आनन्दले गर्ने भन्ने पनि अर्को सोच चाहिँ होइन। सो let's see guys कस्तो हुन्छ के हुन्छ। ल पुरा यसरी कोर्नु पर्ने रहेछ। ओ यो रेखा ताने जति चाहिँ घ्याप्प हुन्छ भाइ।
ए यो सबै क्लोज हुन्छ, केही देखिँदैन तपाईँको।
ए ए ए यति जति चाहिँ क्लोज।
यो पुरै क्लोजै हुन्छ, यो माथिको केही हुँदैन, जिप्सम हुन्छ।
यो बिम जति सबै बिम
बिमहरू सबै क्लोज हुन्छ हजुर।
मतलब उता यो तपाईँहरूले रेखा गर्नुभयो नि त्यति यति आउँछ कि त मुनि सबै क्लोज हुन्छ?
त्यो यो भन्नाले त्यो चाहिँ यो माथिको प्लेन बोर्ड बस्छ माथिको प्लेन, अनि त्यो तपाईँको त्यो साइड साइडमा चाहिँ त्यो डाउन हुन्छ।
ए ल है ल कस्तो
त्यो कोक लाइट भन्दैन तपाईँको साइड साइडमा चाहिँ चारैतिर हजुर।
ल है कस्तो बुझिएन। ल साथीहरू धमाधम भइरहेछ। ल गाइज म चाहिँ टक्कसँगले नुहाएर फ्रेस भएँ है। मेरो कपाल एकदमै अहिले एकदमै ड्राई भएको थियो। अनि आज चाहिँ मैले जागर चलाएर नरिवलको तेल लाएर मसाज गरेर नुहाएँ। सक्यो काम धमाधम सुरु भयो आजदेखि। अब आजदेखि सुरु भएको काम लगभग कति भन्न चाहिँ एक महिना अघि पनि भनिगएँ, एक महिनाको एस्टिमेट दिनुभएको छ। अब कतिसम्म बनिसक्छ। अनि यहाँनिर चाहिँ अहिले भाइहरू आउनु भएको थियो। अनि आएर चाहिँ यो गर्नुभएका साथीहरू, यो जिप्सन लगाउने हो नि त, माथि चाहिँ हामीले जिप्सन लगाउँदैछौँ। अनि टक्कसँगले जिप्सन लगाएर चाहिँ ल साथीहरू, मलाई चाहिँ भ्लगहरू गर्दाखेरि क्या यसरी माइकहरू लगाएर बोल्नको लागि अलिकति मेरो नेचुरल साउन्डभन्दा पनि छुट्टै आउँछ जस्तो लाग्छ। अनि प्रायः म माइकहरू लिँदिनँ। अनि तर यहाँनिर अहिले चाहिँ अब यो माइक ल्याउन म बाध्य भएँ, किनभनेदेखि यसरी यो खुल्ला भएपछि इको साउन्ड आउने क्या, इको साउन्ड आउने हुँदो रहेछ। अनि गाइज आज चाहिँ हाम्रो कति काम भयो भनेदेखि अहिले भाइहरू गर्नुहुँदै थियो, भाइहरू चाहिँ जानुभयो है। अनि यो जिप्सन लगाउनुको लागि आजदेखि स्टार्ट भइरहेछ। यो जिप्सनको लागि माथि पुरा यो के लगाउनु भएको, यसलाई के भन्छ यो?
फेमी।
हँ?
फेमी गरेको फेमी।
फेमी। अनि यसरी लगाइयो। अनि हाम्रो चाहिँ फेरि के भयो भनेदेखि यो काम गर्ने छुट्टै भयो, अनि वेयरिङको लागि चाहिँ फेरि छुट्टै गर्नुपर्ने भयो क्या। अनि आजै आउनु है 12 बजीतिर आजै आउनु भनेर भनेको, वेयरिङ गर्ने मान्छे नभएको हुनाले गर्दाखेरि यहाँ कामै भएन नि। अनि भाइहरू चाहिँ जानुभयो यहाँ जिप्सन लगाउने। अनि गाइज तपाईँहरूलाई म एउटा कुरा, घर बनाउँदाखेरि नि साथीहरू बरु ढिलो गर्ने अनि के भन्छ बरु मजाले गर्ने क्या। अब अहिले त पहिले यस्तो जमाना थिएन होइन। अब अहिले चाहिँ प्रायः म्याक्सिमम् घरहरू बनाउँदाखेरि सबैजनाले इन्जिनियर लगाएर मजाले कोरेर गर्ने छ नि त। अब पहिले पहिले चाहिँ अब इन्जिनियर भनेको हाम्रै आफ्नै घरको बाबुआमा नै हुनुहुन्थ्यो होइन। अनि यहाँनिर हेर्नु ल, अब यो यस्तो अब सिटिङ रुमहरूमा चाहिँ ठुलो ठुलो झ्यालहरू भएको राम्रो हुन्छ नि त, एकदम राम्रो देखिन्छ, सो पनि आउँछ। अहिले त झन् नयाँ डिजाइनको घरहरू त पुरा माथिसम्मै कस्तो खतरा खतरा हुन्छ होइन। अनि म एउटा कुरा भन्छु ल, अब ठ्याक्क यो झ्याल भयो, अनि यहाँनिर चाहिँ झ्याल हाम्रो हेर्नुहोस् ल, यस्तो सानो झ्याल छ क्या, सानो कस्तो। अनि यो सानो झ्याल भएको हुनाले गर्दाखेरि हाम्रो कोठा नै कस्तो भनेदेखि कोल्टे जस्तो देखिने क्या, अल्टर जस्तो देखिन्थ्यो। अनि यो झ्याल अल्टर भएको हुनाले गर्दाखेरि अनि मैले चाहिँ माथिसम्म पर्दा लगाएर बाक्लो खालको पर्दा लाउनु यही कारणले नि बाध्य भइयो क्या। अनि माथिसम्म लगाएर मैले सेम सेम यो झ्याल र त्यो झ्याल त सेम सेम हुनुपर्छ नि त, अनि सो राम्रो आउँछ क्या। अनि त्यसरी गरेको थियौँ होइन। अनि अब हाम्रो त के हुन्छ त चलन, कुनै पनि कुराहरूलाई चाहिँ खेर नफाल्ने होइन। अनि पहिले यो झ्याल तल थियो अरे, अनि त्यो खेर फाल्ने होइन, माथि लगेर लाउने भनेर मम्मीले यहाँनिर लगाउनु भयो यो झ्याल। अनि मम्मीले अहिले चाहिँ भन्नुहुन्छ क्या, पहिले पहिले लोभ गर्यो, बरु लोभ दुई चार पैसा लोभ नगरेर गरेका हुन्थेछ, अहिले कस्तो पछुताउनु भएको छ, न यो झ्याल फोर्नु भयो। अब यो झ्याल फोर्न मिलेन नि त साथी, मिल्न त मिल्छ तर।
तर घर अब झन् खर्च पनि बढ्यो।
खर्च बढ्दो, झन् खर्च बढ्दो।
अनि मम्मी अहिले चाहिँ पछुताउनुहुन्छ क्या, पहिले अब जानिएन पनि अलिक पैसा पनि कसरी बचत हुन्छ, कसरी चाहिँ थोरै कस्टमा गर्न सकिन्छ भनेर त्यस्तै गर्यो, राम्रो मिस्त्रीहरू पनि भएन, सबै घर बिगारिदियो भनेर मम्मीले भन्नुहुन्छ क्या। अनि त्यही भएको हुनाले गर्दा नि अनि अहिले चाहिँ अब यो सबै कुरालाई सबै त्यो के भन्छ रिग्रेटहरूलाई चाहिँ उयो गरेर अनि अहिले चाहिँ अब दामी बनाउँदैछौँ हामी। वायरिङको पनि हाम्रो पहिले मम्मीले जान्नु भएन, अनि अहिले यो वायरिङहरूको कामहरू अब अहिले त छुट्टै सबै गर्नु पर्दो रहेछ नि त होइन सुजन? अनि मम्मी पछुताउनुहुन्छ, वायरिङहरू पनि राम्रो भएन। अब हेर्नु है बत्ती बाल्ने ठाउँमा एउटा स्विच बाल्यो भनेदेखि कि उता बल्छ, बाहिरको बत्ती बाल्नु पऱ्यो भने भित्रबाट त्यस्तो यहाँ बिग्रेको छ कि। अनि यो पनि सबै बनाउनु पर्ने भयो। अनि वायरिङमा पनि डबल खर्च भयो क्या साथीहरू। अनि त्यही भएर इफ तपाईँहरू पनि घर बनाउनु हुँदैछ भनेदेखि विज्ञ मान्छे, इन्जिनियर एकदम त्यस्तो मान्छेहरूलाई नै मजाले गरेर कस्तो हो के हो हामीले जानिँदैन पनि तपाईँहरूले मजाले गर्नु भनेर गर्नुहोला, नत्र भने हामी जस्तै पछुताउनु पर्छ, जस्तै कि अहिले मम्मी पछुताइराख्नु भएको छ। अनि गाइज हामीले चाहिँ यो सबै यहाँनिर जति पनि हाम्रो उयो छ के भन्छ यहाँनिर सिटिङ रुममा भएको सबै यो के अरे सुजन यस्तो सामानहरू सबै यहाँनिर राख्यौँ।
सामान
अनि हाम्रो अब के मुकबाङ आउँदैन कि क्या हो साथीहरू, मेरो त मुकबाङ गर्ने अब के भन्छ सेटअपै यस्तो भयो त, यहाँनिर मुकबाङ गरिन्थ्यो अनि मुकबाङ गर्ने सेटअप पनि यस्तो भयो साथीहरू।
सेटअप मुनि मुनि
टक्क सबै सामानहरू यहाँनिर लिएर चाहिँ हामीले पर्दाले ढ्याम्मै छोपिदियौँ। गाइज अर्को कुरा चाहिँ हामीले अस्ति नै यहाँनिर उयो गरेको छौँ किचनमा होइन। टक्क अहिले मलाई किचन कस्तो राम्रो लागिरहेछ नि सुजन छ क्या। हाम्रो किचन चाहिँ एकदम एकदम ठुलो स्पेस अनि खाली खाली देखेको थियो। अनि अहिले यति यो किचन यो र्याक राख्यो नि त हामीले, उताको सोकेस हो होइन। अनि अहिले चाहिँ यो किचन र्याक जस्तै गरेर हामीले यहाँ राखेपछि चाहिँ यो कस्तो सो आए जस्तो लागिरहेछ हौ मलाई त यो। अनि मम्मीले चाहिँ भन्नुहुँदैछ यो नराखौँ होला भन्ने यस्तो गरिराख्नु हुँदैछ, तर मलाई चाहिँ यो यतिमै सो आएको छ, राम्रो देखेको छ जस्तो लागिरहेछ क्या। किचनहरू भनेको भाँडाकुँडा टिलिलिल्ल टल्केको राम्रो होइन। अनि मम्मीले चाहिँ के भन्नुहुन्छ, मम्मीको चाहिँ क्या सबै सामानहरू उतै राख्ने, किचनमा नराख्ने, जति चाहिन्छ त्यति मात्रै किचनमा राख्ने भन्नुहुन्छ होइन मम्मीको चाहिँ धारणा। तर म मम्मीलाई जिद्दी चाहिँ गर्दिनँ है साथीहरू, अब मम्मी ठिकै छ भन्ने
जिद्दी गर्दिनँ तर राखेको
जिद्दी मम्मीलाई होइन भनेर भन्दिनँ क्या म। अनि तर अब राखेर छाडिसक्यो होइन।
तर राखेर चाहिँ छाडिसक्यो भन न।
देखि किचन भनेको यस्तै त हो, भाँडाकुँडाहरूले भरिभराउ टिलिल्ल टल्केको यस्तो होस् भन्छु म चाहिँ होइन। अनि तर मम्मीको विपक्षमा चाहिँ जाँदिनँ म। सो गाइज यो चाहिँ कस्तो लाग्यो, यहीँ राखौँ कि नराखौँ यो भनिदिनु ल। यो यसको बारेमा पनि हजुरहरूलाई चाहिँ भिडियोमा कस्तो देखिराख्नु भएको छ है साथीहरू होइन।
ओके।
यहाँनिर हाम्रो एउटा झुमर थियो नि त, जुन चाहिँ हजुरहरूले पनि भिडियोमा देखिराख्नुहुन्थ्यो होला त्यो झुमर होइन। हाम्रो डेडीले एकदम दुःख गरेर ल्याउनु भयो अरे त्यो झुमर होइन। अब आफूले जोडेको कुरा इन्डियादेखि ल्याउनु भएको कति धेरै उयो हुन्छ नि त होइन।
इन्डियादेखि छ नि
गरम छ अलि माथि देखाऊ त उचाल त, आमामा लगाइहाल्ने र त ल।
6-7 केजी छ यो त। अनि एउटा कुरा जाउँ न मुनि नि हिँड्ने त मम्मीको अगाडि म भन्छु एउटा कुरा, तिमी त्यो कुरा सुन्यौ भने तिमी हाँसेर मर्छ। आऊ मम्मीलाई नै यो राखेर कुरा कस्तो कमेडी कुरा गर्नुभएको छ नि।
के कुरा पख ल,
आऊ
फुट्ला नि फेरि, फुटाउनुमा त फेरि माहिर छौ तिमी।
मम्मी कहाँ जानुभयो? यहाँ आउनु त। यो कि त्यो मैले सरफ पानीमा धुन लागेको, सरफ पानीमा धुन लागेको। अघि मम्मीले के भन्नुभयो थाहा छ?
के
सरफ पानीमा यो धुँदा हुँदैन अरे, सरफ पानीमा यो धुँदा हुँदैन भन्नुभयो।
म त सकिनँ है सकिनँ, मेरो सासु मम्मीसँग पनि सकिनँ, हाँस्दिँदैछ नातिनीले पनि।
यो धुम्न सरफ पानीमा अरे।
अचेल त शिवांशीले गर्दा मेरो त सुजनको भन्दा पनि दिमाग ठिस भइसक्यो, सुजनको भन्दा पनि दिमाग ठिस भइसक्यो।
म त सरफ पानीमा धुन लाग्नु भएको थियो ल,
यो साउनी पानीमा धुम मलाई धुम भनेर भनिसक्नु भएको थियो।
होइन, धुँदा हुन्छ कि हुँदैन?
म त
अनि काम गर्न मान्छे आज आएको छैन, यो रोलर कहाँ झुन्डाउनुहुन्छ लु मलाई भन्नु।
लु कहाँ झुन्डाउनुहुन्छ भन्नु त मम्मी?
ओ यहाँ बिचमा
अनि यो फेन निकालिदिने
त्यो फेन यति हुन्छ। अब अघि मैले घुराएर हेरिसकेको, केही हुँदैन अहिले।
हाँसु नातिनीले पनि हाँसिदिँदैछ तपाईँको कुरा सुनेर होइन,
ऊ जतिखेर पनि त्यो धेर
बरु यहाँ झुन्डाउनु नि ठिक्कै यहाँ।
हाँसिदिँदैछ।
नहुने कुरा नगर सुजन।
यो
अनि के त नि नहुने, तपाईँले त्यो हुने कुरा गर्नुभएको छ त नि।
अनि यो के गर्छस् त?
सबैभन्दा ठुलो कुरा भनेको सबर हुनुपर्छ साथीहरू। हाम्रो मम्मीको सबर भन्ने कुरा अब मैले मुखेन्जी भने छैन होइन, 1% पनि छैन मम्मीको।
हजुर, एक पर्सी छैन।
पहिले मम्मीको सबर नभएरै होला माथि टेढै भएको त्यो के अरे सिटिङ रुमको झ्याल यता र यता टेढै।
यो यताको झ्याल त तपाईँले यहाँ माथिको पहिले किचनको झ्याल लाउनु भएको रहेछ नि।
त्यो त साटेको नि त। के को सबर हुन्छ सासु मम्मीको?
हो नि।
सबर भन्ने छैन।
जमाना अनुसारले हुन्छ नि त्यो सारेको क्या।
माया गर। यहाँ हेर्नु न, दुध आएको यहाँ कुदेकी हेर्नु है, दुध थाप्नुको लागि,
होइन, यो सुत्नु आँटेखेरि किन तिमीहरू चाहिँ आएको यो बेलामा? अरू बेला थिएन टाइम।
दुध थाप्नुको लागि बज्न बित्तिकै यति कुच्छे हाम्रो छोरी। जाऊ दुध थाप्नु, छिटो जाऊ, छिटो।
थापी भोलि चाहिँ थाप्ने बेलामा अरूको पोका सोह्र सार्दिनँ।
लु
दुध उयो गर्नुपर्छ। लु माथि राख, यो कहाँ हुन्छ हौ मम्मी, यहाँ हुँदैन अहिले।
बरु यहाँ झुन्डाइदिउँ यहाँ।
कहाँ बुबु? बुबु ल्याउनु। के अरे, के अरे,
यसलाई के अरे एकदम जोगाएर राख्नु है एक ठाउँ।
के छ, के छ अरे?
यो सुजिनाको माथि दराज माथि पोको पारेर राख्नु नि, हुँदैन।
माथि नै हुन्छ कि मम्मी, पछि उयो गरौँ न। ल एकचोटि आमासँग बस, म बुबु।
सुजनले हुन्न भन्छ त नि, सुजनले हुँदैन भन्छ त नि।
हजुर के हुँदैन त्यहाँ?
तिमीहरूको झ्याल, तिमीहरूको सबर छैन।
लु बाई
झ्याल त्यस्तै गरी लगाएको थियो, झ्याल नभएर क्या थाप्नुपर्छ भनेर।
बाई आमा बाई। सबैभन्दा ठुलो कुरा भनेको एउटा धैर्य गर्नु पनि सबैभन्दा, हुन त हामीलाई धैर्य गर्नु कुनै पनि कुराहरू पर्खिनको लागि एकदमै हतार अतेस हुन्छ होइन, तर मम्मीबाट सिकेको कुरा चाहिँ मैले मम्मीको मिस्टेकहरूबाट सिकेको कुरा चाहिँ होइन, अलिकति धैर्य पनि हुनुपर्छ भन्ने क्या। कस्तो सास बढेको, तलदेखि यति आउँदाखेरि सास बढ्छ यार गाइस होइन। अनि त्यही त, अब यहाँ पहिले विचार गरौँ न मम्मी अनि भनेर भनेको। हाम्रो मम्मीलाई अतेस छ, यहाँको वेरिङ गर्ने मान्छे आएको छैन, यहाँ काम गर्ने वेरिङ गर्ने मान्छे आएको छैन। मम्मीलाई चाहिँ सबैभन्दा पहिले त झुमरको वेरिङ गरेर तल लगाइदियो भन्नुहुन्छ, पक्नु र मम्मी भन्दा भन्दा। अनि सो गाइस यसरी थन्को मनको गरिरहेको छौँ। Let's see अब कस्तो के के हुन्छ। म चाहिँ एकदमै एक्साइटेड छु गाइज। हाई गाइज, हामी चाहिँ कहाँ हिँडेको भनिदेऊ आज? शिवान्सी कहाँ हिँडेको? हँ शिवान्सी कहाँ हिँडेको भनिदेऊ न, कहाँ हिँडेको?
मामालाई भन्छ, बुढो मामुलाई डुली डुली भन्नु डुली।
कहाँ बुढो माउलाई हिँडेको नि, डुली डुली हिँड्नु, डुली डुली। साथीहरू तपाईँहरूले आफ्नो नानीलाई कतिखेर घुमाउनुहुन्छ? हाम्रो नानी चाहिँ कति कतिखेर घुम्छ मम्मी?
बिहान बेलुका 24 घन्टा।
घरमा बस्दै नबस्नु भन्छ, हिँडेको हिँडै गर्नु भन्छ, घुम्नु पाउँदा यसरी हाँस्छ। यहाँ हेर्नु, घुम्नु पाउँदा यस्तो हुन्छ स्माइल। सानी डुली डुली कसरी गर्छौ तिमी? डुली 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 है उसको, लु जाऊ
हिँड नानी, के छ?
डुली डुली डुली। अनि साथीहरू कुनै पनि कुराहरू गर्दाखेरि कि त्योबाट सफलै हुन्छ अरे कि केही न केही सिकिन्छ नै अरे क्या। हुँदैन होला, होस् होला, के होस् है भन्ने भन्नुभन्दा बरु गर्नु भनिन्छ नि होइन। त्यस्तै अब मैले यो यहाँनिर माटो बोकेदेखि मैले के के रोपेँ, कसो कसो रोपेँ हजुरहरू समक्ष देखाउँदै आएको, भिडियोहरू गर्दै आएको होइन। अनि यहाँ हेर्नु सक्नुहुन्छ, हामीले अस्ति बुढाबुढी बाँध्दै यहाँ मकै छरेको थियौँ, यति मजाले पलाइरहेछ है। अनि पलाइरहेछ।
सानो सानो बिरुवा।
अनि यहाँनिर पटुवाको साग पनि ठिक्क मजाको भएर निक्लिरहेछ। अब यो श्रीवान्सीलाई खुवाउन पर्नेछ। अनि यहाँ म पानी हाल्दैछु है, यता चाहिँ म पानी हाल्दैछु सही। अनि यहाँ हेर्नु हाम्रो उयो खाने बेला भइसक्यो, यो के अरे माने खाने बेला भइसक्यो है।
माने।
अनि आज मलाई वैशाख, अहिले जेठ आज कति गते? 1 गते हो, जेठ 1 गते।
1 गते।
जेठ लागे सँगसँगै वैशाख त साह्रै राम्रो महिना भएर गयो हौ साथीहरू। एकदम पहिले पहिले वैशाख लाग्ने बित्तिकै कति गर्मी हुन्थ्यो, यो महिना चाहिँ त्यस्तो धेरै गर्मी भएन। तर आज जेठको पहिलो दिनै कस्तो धेरै गर्मी महसुस भएको छ है, गर्मी ह्वात्तै बढे जस्तो भइरहेछ।
गर्मी बढ्यो नि ह्वात्तै।
अनि यहाँनिर यो सब्जी बारी हाम्रो यति भएको, यो किप्चा सब्जी बारी, घुरेन भनौँ कि टारबारी भनौँ कि जेसुकै भने पनि यति छ होइन। अनि यति यो सब्जी बारी यहाँनिर सबै सुक्खा लाग्यो होइन। अनि त्यो भएर चाहिँ म यहाँनिर पानी लाउँदैछु। पानी यहाँ आउनु न, क्यामेराम्यान अलिक यता आउनु। साथीहरू मैले के भनेको थिएँ भने यहाँ बारीमा पहिले यहाँनिर मैले काँक्रा फलाएपछि यस्तो धेरै म खुसी हुन्छु, यति धेरै खुसी हुन्छु, म सुन फलाए जत्तिकै नै खुसी भएको छु, किनभने आफूले गरेको होइन, अब म सधैँ गरिराख्ने पनि होइन नि त। यो काँक्रा चाहिँ मैले फर्स्ट टाइमै रोपेर फलेको भएर होला साथीहरू होइन, मैले रोपेको अनि फर्स्ट टाइम फलेको यसरी भएर चाहिँ म एकदमै खुसी छु होइन। अनि त्यो फलेको दिन चाहिँ म यस भन्छु भनेको थिएँ। यहाँ हेर्नुहोस् त कत्रा कत्रा भएको छन् काँक्रा, लु हेर्नुहोस्,
इतनी खुसी, इतनी खुसी मुझे।
आमामामा, लु हेर्नु है यहाँ यता होइन, यता आउनुहोस्, यता हेर्नुहोस्, लु हेर्नुहोस् यता होइन।
पल्लो माथि
अनि यहाँ कता, यहाँ तपाईँहरूलाई यहाँ त यो त लु हेर्नुहोस्, यहाँ हेर्नु त यस्तो मजाले फलिरहेछ होइन। अनि यी काँक्रा हेर्नु त, सानो बोट भएर होला होइन, सानो बोटमा पनि यत्रो बोटमा पनि फलिरहेछ क्या है। साथीहरू म चाहिँ एकदमै खुसी भएको छु है यो काँक्रा फलेर होइन। कति धेरै त सुन फले जस्तै भएको छ मलाई साँच्चीकै क्या होइन। किनभने त्यो मैले जहिले पनि मैले भिडियोमा भनिरहेको हुन्छ नि, आफूले गरेको काम होइन, जेसुकै होस्, ठुलो सानो जेसुकै भए पनि त्यो परिणाम पायो भने कति खुसी हुन्छ, हो कि नै साथीहरू होइन। अनि साँच्चीकै मैले चाहिँ काँक्रा यसरी रोपेको थिइनँ, मैले यो फर्स्ट टाइम रोपेको। अनि फर्स्ट टाइम रोपेर फलेको भएर पनि मैले जानी नजानी गरेको थिएँ नि त, यसरी रोपौँ हुन्छ कि हुँदैन यस्तो उस्तो गर्दै मैले भ्याइ नभ्याइ यसो टाइम निकालेर गरेको थिएँ। अनि त्यो भएर फलेर पनि होला मलाई यति धेरै चिज लागेको साथीहरू। हुन त काँक्रा नाथे त हो भन्नुहुन्छ होला, तर प्लिज यो मलाई साँच्चीकै खुसी लाग्यो के साथीहरू, साँच्चीकै। अनि ल म टिप्न पनि पो माया लाग्यो हौ सुजन।
टिपौँ न, मलाई माया लागेको छैन, म टिप्छु ल।
कहाँ छिपिन्छ हौ सुजन, कस्तो ओइ नटिप न, कस्तो छिपिएको छैन ओइ अम्मा सुजन
छिपिसक्यो, छिपिसक्यो।
यो केटा के हो के हो होला, के हो यसलाई यसप्रति केही छैन होइन, यो जहीँदेखि।
सुजन खालको मैले त कस्तो यार सुजन, तिमी त सुजन पहिलोचोटि फलेको कुरा सबैजना परिवार भएर खानुपर्छ क्या, तिमी कस्तो मान्छे क्या, कस्तो म
अभी मैं गाली नहीं दे सकता, फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं।
नहीं, गाली नहीं देना।
मलाई कस्तो रिस उठ्यो सुजन।
हमारे यहाँ ऐसा ही होता है।
मिठो रहेछ।
कति पो हेरेको अस्ति खाम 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 भनेको क्या नानी, के गर्नु राखेको यो? पो हेरेको अस्ति खाम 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 भनेको क्या नानी, के गर्नु राखेको यो? सबर गर्नु भन्छ, सबरको पनि लिमिट हुन्छ क्या।
हुन त खानुको त खानुकै लागि रोपेको हो कि साथीहरू, तर मलाई माया लागेको थियो क्या सुजन।
अनि थाहा छ किन तिमी, थाहा छ तिमीले मलाई किन कराएको छौ नि त यसरी?
हमारे यहाँ ऐसा ही होता है।
मलाई यो काँक्रा पनि कति माया लागेको, म त कस्तो
नखाऊ त्यसरी।
कति चाहिँ मिठो हौ, कति चाहिँ मिठो भयो।
हजुर हजुर, हामी त हाम्रो बारीको काँक्रा
तिमीले मेरो फिलिङ्स धुजा धुजा पार्छौ सुजन।
हो।
ल साथीहरू, यो पटुवा भन्ने साग हुँदो रह। साग भन्ने कुरा आमा बाउले छोराछोरीलाई जस्तो खुवायो जस्तो सिकायो त्यस्तै हुँदो रहेछ। मेरो मम्मीले भिडियो हेर्नु हुँदैछ भने पनि तपाईँहरूले हामीलाई सिर्फ रायोको साग र तोरीको साग बाहेक केही खुवाउनु भएन। लट्टेको साग पनि खानु नजानेको मान्छे हामी। यहाँ आएपछि सुजनको सँग बिहे गरेर आएपछि त साथीहरू साग त कति थरीको होइन। यो पटुवा अरे हेर्नु साथी, यो पटुवा भन्ने कुरा मैले कहिल्यै नदेखेको। हुन त म पहाडमा हुर्केको भएर पनि अब मलाई यो कुराहरूको त्यति यता तराईमा पाउने सागहरूको बारेमा मलाई परिचय नभएको होला, तर यो पटुवा भन्ने साग साह्रै राम्रो हुँदो रहेछ है साथीहरू। यो बच्चालाई खुवाउनु पनि धेरै राम्रो। यदि मेरो जस्तै तपाईँहरूको सानो नानीहरू छ भनेदेखि सागसब्जीहरू चाहिँ सानैदेखि खुवाउन बानी गर्नुहोला है।
पट
अब जसरी भए पनि खुवाउनु। यो पटुवा चाहिँ नि साथी कस्तो हुन्छ भनेदेखि उयो क्या अलिकति उयसमा मिसाइदियो अनि यसले चाहिँ लपक्क पार्छ क्या, अनि सिलवान्सीले खान्छ, चिप्लो पार्छ क्या, हेर्दाखेरि यस्तो खस्रो भए पनि।
चिप्लो
अनि ल यसो यति यतिले पुग्छ सानीलाई, यतिले पुगिगयो।
लु पुग्यो सुन्दा पुग्छ भयो।
हेर्नु न साथीहरू, यहाँ भेन्डा पनि पो फल्छ।
भेन्डी फलिरहेछ यहाँ आउनु है सुजन, यहाँ के भनेको, यहाँ आऊ, यहाँ भेन्डी फलिरहेछ, काँक्रा मात्रै होइन पनि फलिरहेछ।
एउटा भेन्डी फलेको छ फेरि,
म त एउटै फले पनि जति फले पनि फल्यो नि त।
एउटा त फलेको छ नि हौ।
Congratulation, congratulation, great successful person.
Thank you sir, thank you sir.
ल अनि त्यस पछाडि अर्को बच्चाहरूलाई अर्को राम्रो खुवाउनको लागि लट्टे साग एकदमै राम्रो है।
Normal
हामी खोर्सानी पनि पो छ गाई, खोर्सानी फलेर फेरि आमामामामा ए खाइ नसकेर यो झुट बोले जस्तो हुन्छ होला, तर हामीलाई चाहिँ पुगेको छ।
खोर्सानी टिप न, त्यहाँ रातो भइसक्यो, खाइ नसकेर रातै भइरहेछ।
हामी धेरै खोर्सानी पनि खाँदिनँ।
टिप न, खोर्सानी थुप्रै छ,
खोर्सानी त धेरै फलेछ हौ,
यतापट्टि दुईवटा छ, त्यहाँ टिप मुनिको सबै। अच्छा मच्छेट पनि छ है साथीहरू।
मच्छर त कति हो कति। हेर्नु न साथीहरू, खोर्सानी यति भए पुगिहाल्छ, कति राम्रो। हेर सुजन, लु म त अर्कोचोटिदेखि म त सबै गर्छु।
ल कृषि क्रान्ति,
मलाई कि साथीहरू हाम्रो उता चक्करघटी छ कि गाउँ, हाम्रो म अजा अजीहरूको उता गाउँ, अनि कहिलेकाहीँ त मलाई लाग्छ कि म उता गएर फार्म गरेर बस्नु मन लाग्छ। साँच्ची भनेको यो खेतीपाती गर्नु यस्तो उस्तो गर्नु, हुन त तपाईँहरूले भिडियो हेर्दाखेरि त्यो नाथे अलिकति गरेर सधैँ गर्ने हामीलाई भन्ने कति अब लाग्ला होइन, तर त्यस्तो होइन। मलाई चाहिँ खेतीपाती गर्नु एकदमै रमाइलो लाग्छ। अनि म सुजनलाई भन्छु त कहिलेकाहीँ जाऊँ उता, उतै बसौँ, उतै खेतीपाती गरौँ भनेर भन्छु। धेर त छैन जग्गा, अलिकति छ होइन। यस्तो उयोहरू तराईतिर त के हुन्छ होइन, यो ड्रागन फ्रुटहरू हुन्छ होइन, अनि अरू उयो क्या सुजन के अरे ड्रागन फ्रुट, अनि त्यस पछाडि किबी हो, किबी त हुँदैन, किबी त अलिक पाहाडमा हुन्छ क्या, अङ्गुरहरू लगाएर होइन, अनि टक्क कुखुरा पाल्ने अनि सुँगुर पाल्ने, आमामा चट्टसँगले म त पुरा उता पो कटेज बनाऊँ क्या सुजन है।
किवी, अङ्गुर। ल ल ल, हस् हस्,
म त कहिलेकाहीँ यस्तो दिमागमा आउँछ है साथीहरू, भन्नुहुन्छ तपाईँहरूले बिजनेस गर बिजनेस गर, अहिले राम्रो हुन्छ, केही न केही बिजनेस गर भनेर भन्नुहुन्छ होइन, तर मेरो दिमाग त त्यतातिर चलेको छ। अनि कहाँ यार साथी, साँच्ची भनेको यो चाहिँ मनदेखि नै
ल।
यसरी आऊ है, नहल्लाइ भन। साथीहरू अब मेरो बारीको कामहरू पनि सकेँ, अनि मैले यहाँनिर चाहिँ सब्जीहरू केलाउँदैछु है। अनि यहाँ साथमा चाहिँ मेरो यहाँ आउन मेरो स्वामी यता मजाले बस्छ नि, आउनु भयो त यहाँ, तपाईँ पनि यहाँ भदै आउनुभएको छ। मेरो ह्यान्डसम भदै यहाँ आउनु मजाले,
त्यहीँ आउनु। ल,
ल अलिक यस्तो देखिएन क्यामेरामा।
के के भयो, हैरान भयो यहाँ त।
मेरो ह्यान्डसम भदै हेर्नु साथीहरू, अब राईको छोरा भए पनि दही मही यस्तैमा मात्रै बल गर्ने मेरो भदै, एक मात्र भदै।
अनि यस्तै दिन्छौ त अनि
तपाईँ कहाँ जानुभएको थियो आज? म तपाईँको ह्यान्डसम भदै हुनुहुन्थ्यो, कहिलेकाहीँ यसो हाम्रो आँखाको तारा एक्कासी कहाँ हराउनु भयो हराउनु भन्ने आँखाको तारा धेरै भन्ने क्या भन्ने यहाँ जिज्ञासा आएको थियो। अनि हिजो पनि हतार हतार एकछिन मात्रै झलक्क भेट भयो, अनि धेरै समयपछि भेट भयो। तपाईँ कहाँ जानुभएको थियो लु भन्नुहोस्,
म चाहिँ अब कहाँ जानु, म भन्दाखेरि अब वैदेशिक रोजगारमा गएको थिएँ।
कस्तो भइरहेछ त हजुरको वैदेशिक रोजगार?
वैदेशिक रोजगार राम्रै भइरहेछ।
के तपाईँ वैदेशिक रोजगार नसकेर यति छिटो फर्किनु भएको हो त?
हो त भदै।
अब ठुलो देश गएको होइन, सानो देश गएको, अब दुबईबाट यसो पार हुँदै गएको है। अब त्यस्तै छ, अब छिटै आइयो, अब के गर्नु, छिटै आउँदा नि दुखमन, ढिलो आउँदाखेरि पनि दुखमन, म त हैरान छु।
हैरान 8 महिनामा आउनुभयो साथीहरू, के हजुर टिक्नै सक्नु भएन त?
8 महिना त हाम्रो छुट्टी नै हो, त्यस्तै हो हाम्रो देश।
त्यस्तै हो। ल साथीहरू, हाम्रो भदै चाहिँ जानुभएको
डाइरेक्ट म जहाजबाट आएको।
समुद्रको ताल छालहरूमा तैरिँदै तैरिँदै तैरिँदै, अब यस्तो हुन्छ कुन देश जानुभएको भन्ने हुन्छ र भदैको चाहिँ कुन देश भन्दा चाहिँ हुँदैन त्यस्तो नि, यही देश भन्ने चाहिँ हुँदैन नि।
खासमा चाहिँ यस्तो हुन्छ हाम्रो, हामी चाहिँ हामीलाई चाहिँ सिमेन्स भन्छ, हामी चाहिँ सिपमा काम गर्ने हो।
समुद्रमा के साथीहरू कुदेको कुदै, देश त छुको छुई।
भते हाम्रो भते रिफ्युजी हो।
अनि जस्तै मेरो चाहिँ अब मेरो क्रुज चाहिँ युरोपभरि चाहिँ घुम्ने हो। अब त्यही हो, अब म पहिला जाँदाखेरि इटालीबाट गएको हो। अब फेरि अब मेरो नेक्स्ट अब यो कन्ट्र्याक्ट चाहिँ फेरि इटालीबाटै छ क्या, स्टार्ट चाहिँ फेरि
ए लु है साथीहरू, अब यो समुद्रमा काम गर्ने समुद्रमा काम गर्छ अरे भनेको सुनेको थिएँ। अब स्वयं हाम्रो
समुद्रमा होइन, सिपमा, जहाजमा, पानी जहाजमा।
होइन, अब हामी त समुद्र भन्छौँ नि त। अनि त्यही हो साथीहरू, अनि हाम्रो भदै चाहिँ यहाँ आएर जहिले हाम्रो बिला गर्नुहुन्छ क्या, कसम भनेको फुपू यहाँ आउन मेरो बुढा, यहाँ आउन, मान्छे आएको बेला कि दाउ छोपिहाल्छ, काम गरेको जस्तो देखाएको देखाइ गर्छ, यस्तै छ।
हो यो सधैँ हो कि को
यहाँ आउन। यहाँ के साथीहरू, भदैले जहिले हामीलाई के भनेर बिल्ला गर्नुहुन्छ भनेदेखि नि, कसम यार फुपू तपाईँहरूको चाहिँ
केटालाई फसाएकै हो तपाईँले?
कसम
मैले सोचेको थिएँ तपाईँले यस्तो राम्रो फुपा पाउनुहुन्छ भने यस्तै भन्नुहुन्छ है त भन्नु।
होइन, अब त्यो
म मेरो ममा केही खोट छ भदैलु भन्नु।
दुईजना केहीमा खोट थिएन कि, तर यस्तो थियो त्यो तपाईँहरूको लभ लाइफमा चाहिँ कस्तो थियो भने हामी त अब पहिलादेखि फुपूदेखि अब सँगै अब खेलेन, हिँड्ने खेल्ने होइन।
अँ
अब कहिलेकाहीँ म यसो जान्थेँ त्यहाँ फुपू, हाम्रो फुपू घरमा। एक दिन त गएको पुरा कोठामा यो तरिकाले फुपू भनेर फुपू भनेर रियाक्सन क्या एकदम चेन्ज भयो क्या, त्यो रिसाएको रियाक्सन। ए भदै कतिखेर आउनु भएको?
यो अनि कला हो। यस्तो नि त साथीहरू, एकजनासँग रिस उठेको छ, बोयफ्रेन्डसँग रिस उठेको छ भने चाहिँ भनेर अब घर परिवार सबै साथीभाइसँग त ए गर्ने होइन नि त। म त त्यो जोसँग जस्तो छ त्यो त्यहीँ सीमित, अरूसँग नो, एकदम त्यो म पहिलेदेखिको हो। अनि भदैले चाहिँ के भन्नुहुन्छ भने मलाई तपाईँहरूको हेर्दाखेरि त खासै बिहे हुन्छ जस्तो लाग्दैन, अहिले हेर्नु त यी भान्जी पनि भइसक्यो, बहिनी पनि भइसक्यो अहिले यी भनेर भन्नुहुन्छ होइन। जुन लभ चाहिँ हुँदैन है भनेको यस्तै चाहिँ हाम्रो यस्तो राम्रो हुन्छ।
रङ्गीन फुल हौ बधाई छ, तिमी जुन हौ बधाई छ।
Congratulation, happy married life.
ल लु साथीहरू, हामी चाहिँ भदैलाई आज बस्यौँ भनेको, तर भदै चाहिँ आज के अरे उता धरानसम्मको यात्रा, किनभने समुद्रको छालहरूमा तैरिने बानी भएको एक्कासी पृथ्वीमा आउँदा, सुन्नु न, पृथ्वीमा आउँदा हपहपी गर्मी भयो अरे।
अब नेपालमा समुद्र सुन्नु न,
अनि त्यही भएर उहाँनिर गर्मी छल्नको लागि उहाँ जानुहुँदैछ धरान। धरान त धेरै शीतल हुन्छ हौ।
नेपालमा समुद्र छैन, नदीहरूको छालमा तर्दै जाँदैछु म, सर्दुको नदी खोला खोला
ए भदै हामीलाई नाउ चलाउनु लानु न हौ साँच्ची, उता बेतनामा होइन
बेतनामा
होइन कोसी।
हौ, ऊ कोसीमा लानु न भदै, साँच्ची भनेको लानु न। अनि पुरा ए दिँदै क्या, अनि तपाईँ चाहिँ क्या ओ हामी ठुलो समुद्रदेखि यस्तो जाँच गरेको कसरी निरीक्षण गर्नु क्या, नेपालमा राम्रो हुँदैछ कि छैन हो।
कहाँ त्यस्तो
म त अहिले कहिले आएछ आइडिया
त्यस्तो हुँदैन नि, हुँदैन नि, हुँदैन हुँदैन।
हुँदैन। ल है त, भोजन गरौँ। भोजन मिठो छ।
भोजन मिठो भयो। यो चाहिँ उता चाहिँ एकदम फेमस उयसमा पर्छ क्या यो राइस, उयो के पो अरे खिरलाई चाहिँ राइस पुडिङ भन्छ क्या। यो चाहिँ तातो भन्दा नि उता चाहिँ चिसो बनाएर खान्छ क्या यो चाहिँ।
हो मलाई पनि खिर के साथीहरू, हामी यहाँ खिर अलिकति उयो थियो, अनि भदै हामी खिर यहाँ दही खाँदैछौँ। अनि मलाई पनि खिर चाहिँ बनाइसकेपछि फ्रिजमा राखेर चिसो भएपछि मनपर्छ क्या, बासी मनपर्छ। अनि भदैलाई मैले भनेको, बा तपाईँलाई बासी खिर उयो हुन्छ नि, मैले चाहिँ यसरी राखेको छु भनेर भनेको। उतातिर चाहिँ यसरी नै खान्छ, खासमा यो रहेछ तरिका भन्नुहुँदैछ क्या।
खान्छ हजुर। हामी त तातो तातो खान्छौँ नि होइन, तर उता चाहिँ त्यही त उता चाहिँ त्यसरी खाँदो रहेछ क्या।
हामी त नेपालमा त तातो तातो हुन्छ।
सुरुमा त हेर्छु होइन, सुरुमा त यो हो कि होइन जस्तो होइन, यो खिर हो कि होइन होइन, राइस पुडिङ भन्छ होइन। अनि भरे अनि त्यो हाम्रो फुड टेस्ट हुन्छ नि त त्यहाँ, यसो चाख्दा त अरे खिर ले भाइ
ल साथीहरू, अनि आजको हाम्रो दिन चाहिँ यसरी नै बित्यो। हाम्रो चाहिँ यहाँनिर धमाधम कामहरू यताउति भइरहेछ पछाडि है।
न कहाँ भन्नु
उयो गर्नु न तपाईँ, अबै गर्नु न।
किन
ए मेरो नाकको जलपले क्या तपाईँलाई टिलटिल भएको क्या। ल 1 2 3 हामी एक्टिङ गरौँ है।
त्यो होइन हौ, त्यो मेरो चमकले नि यो त भएको क्या, हेर्नु त ला त्यो होइन,
हो तपाईँको चमक यसो यहाँ हेर्नु, म यस्तो गर्छु कि, यहाँ भदै यस्तो गर्छु कि, आ भयो गर्नु ल, वान तपाईँको एक्टिङ हेरौँ ल।
त्यो होइन
आँखा यस्तो गर्नु, तपाईँको आफ्नो तरिकाले गर्नु न, ल गर्नु न भदै।
होइन यस्तो त नगरौँ हौ अलिक यो। हजुर
आज मैले दाँत सफा गरेको यहाँ हेर्नु त।
खै आम्मा हैरान भयो, दही पनि टल्क्यो। हिजो कस्तो भयो त तपाईँको एक्सपिरियन्स साकेला?
साथीहरू साकेला राम्रो भयो। अनि समग्रमा एकदमै म त जहाँ गएँ त्यहीँ रमाइलो लाग्छ, तर अलिकति ड्रेस बिना जाँदाखेरि चाहिँ खल्लो हुँदो रहेछ साँच्ची।
हो।
फोटोहरू खिच्दाखेरि पनि अरू ड्रेसमा झरप्प, अनि आफू चाहिँ त्यो के नपुगे नपुगेको एकदम त्यो अनकम्फर्टेबल जस्तो त्यस्तो हुँदो रहेछ क्या। अब हामी ड्रेस लगाइराख्ने मान्छेलाई चाहिँ त्यो फिल हुँदो रहेछ क्या। मैले त्यो कुरा चाहिँ हिजो फिल गरेँ।
अनि तपाईँलाई मैले लक्ष्मीमार्ग फर्स्ट भयो फुपू भन्दा ह्या हो र यस्तै गर्नुभयो त पत्याउनै भएन त किन?
मैले यस्तो भयो क्या अब के अरे यस्तो किन पत्याइन भन्दाखेरि कि अब हुन त सबैको जस्तै लेटाङको होइन, यता हाम्रो मङ्गलबारे भयो, यता इटरीको भयो, सबैतिर धरानको 101 होइन डान्सहरू कस्तो खतरा थियो नि त नि। अनि त्यो अब पथरीको हाम्रो लक्ष्मीनारायणको हेर्दाखेरि त म अब मै स्वयं थिएँ। हुन त हाम्रो उसलाई पनि खोट लाउने ठाउँ कहीँ पनि थिएन, कुनै है 101 है सबै एक के अरे खोट लाउने ठाउँै थिएन क्या कसैको पनि।
राम्रो थियो। फेरि तपाईँलाई थाहा छ, यो मेरो फेरि हिजो पथरीमा मेरो फर्स्ट एक्सपिरियन्स थियो क्या ढोल बजाएको।
ढोल बजाएको
म खासमा यस्तो गर्थेँ, पहिला पहिला बजाएको हिँड्थेँ, अनि त्यसपछि गाउँतिर चाहिँ बजाउँथेँ। म चाहिँ ढोल अरू
कम्पिटिसनमा चाहिँ थिएन।
नाच्नुमा चाहिँ, नाच्नुभन्दा पनि मलाई ढोलमा चाहिँ एकदम क्या, ढोल बज्ने बित्तिकै ढोल कसरी बजाइरहेछ भन्छ नि,
त्यो त्यो एक प्रकारको हामी नाचिराख्नेलाई चाहिँ त्यो गुप्जम्स एकदम त्यो उयो हुन्छ नि भदै।
अनि त्यस्तो हुँदो रहेछ क्या। जस्तै अब फाल्टु नाच हेर्दा पनि मलाई चाहिँ नाचमा भन्दा पनि त्यो ढोलतिर इन्ट्रेस्ट भएर क्या पुरा त्यसले कसरी बजाइरहेछ, कुन तालमा बजाइरहेछ, कसरी फिटिरहेछ, त्यो यतिर जान्छ क्या मेरो चाहिँ।
रमाइलो भयो साथीहरू। अनि त्यही हो, अब म चाहिँ अब यस्ता नेवारसँग बिहे गरेर गए पनि हाम्रो राईको संस्कारसँगबाट कहिले पनि टाढो अहिलेसम्म भएको छुइनँ र हुँदिनँ पनि, मान्यता दिनुपर्छ होइन।
दुइटै संस्कारलाई मान्यता दिनुपर्छ।
अनि अब अनि यस्तो पनि भयो क्या भदे, मेरो माइत पनि नजिक भयो, सबैजनासँग हेलमेल नजिक भएर पनि त्यो टाढो हुने वातावरण भएन क्या, त्यो भयो होइन।
फेरि यहाँ हाम्रो फेरि त्यो पनि भयो।
अनि तर अब सबैलाई मैले समेटेरै लगेको छु जस्तो लाग्छ मैले आफूलाई फिल गर्दाखेरि चाहिँ। तर
हजुरहरूले मलाई धेरैले देख्नु भएको थिएन होला, धेरै समयपछि अब मजाले हेर्नु शुभचिन्तकहरू को को हुनुहुन्थ्यो होइन।
धेरै समयपछि यहाँ गाइस पक्नु ल,
एकचोटि दही खाउँ।
यहाँ हेर्नु साथीहरू, मेरो भदैले यहाँ के कस्तो कस्तो यहाँ ल्याइदिएर आउनु भएको थियो, यहाँ हेर्नु है तल ल्याउनु, यस्तो यस्तो पर्फ्युम सर्फ्युम यहाँ हेर्नु है साथीहरू, यस्तो यस्तो पो ल्याइदिनुहुन्छ।
आम्मा, यो त हुँदैन हौ।
अब के यो चेली बिगारेर ल्याउनु भएको तपाईँले?
यो चेलीको साया चुङ उठाएको भन्छ क्या यसलाई, यो चेलीको साया चुङ उठाएको भन्छ क्या यसलाई।
ए ए
चेलीको, हाम्रो चेलीहरूको अब होइन शिर कहिले नडरो साया चुङ भनेर उठाएको शिर जहिले उभि ठाडो भइरहेको छ क्या, एकदम हिमाल सगरमाथा जस्तै चुचुरो पुरै।
ल है।
त्यही भएर
अनि यी लगायत मेरा मलाई जिन्दगी मैले मेरो भिडियोमा पनि भनेको थिएँ, मलाई पर्फ्युम मन पर्दैन, मलाई पर्फ्युम चाहिँ एकदमै मैले कति भन्थेँ मलाई पर्फ्युमहरू चाहिँ मलाई अत्तर पर्फ्युमहरू केही मन पर्दैन भनेर मैले भिडियोमा भनिरहन्थेँ नि। तर भदैले ल्याइदिनु भएको जिन्दगी कसम साथीहरू त्यो पर्फ्युम चाहिँ मलाई यस्तो मिठो लागेको, मैले हिजो साथीलाई जाँदा पनि लाएर गएको थिएँ, अस्ति दुईचोटि लगाइसकेँ।
हो हो त्यही भएर साकेला किन हिजो मग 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 गरेको रहेछ भनेको त आम्मा परबाट पनि पुरा यो त यता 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 बाहिर बाहिर स्पेनतिर जस्तै आयो भनेर।
ए चनेल होइन, चनेल साथीहरू। अनि यी लगायत मलाई भदैले विभिन्न उयोहरू गिफ्टहरू ल्याइदिनु भएको थियो, तर मैले भिडियोमा चाहिँ देखाइनँ किन। ल मम्मा, मेरो छोरी भर्खर सुतेर उठ्नु भएको, फेरि पनि मेरो छोरी कति ज्ञानी हुनुहुन्छ। कर्ली कर्ली यहाँ बस न, यहाँ यसो गर न, हामी यहाँ मामु छोरी मिलेर भिडियो बनाऊँ न हौ कहिले काहीँ त। वाउ my Sheela, my Beti, wow. खै मेरो छोरीले यो यस्तो लाउनु, मलाई चाहिँ कति रहर लाग्छ हौ साथीहरू, मेरो छोरीले हेयरबिन लगाइदियोस्, चिम्टी लगाइदियोस् भनेर। अनि मेरो छोरी चाहिँ मान्दिनँ, यस्तै चाहिँ। म लाउँछु नि त, लु लु म लाउँछु ल। मेरो छोरीको कपाल होस्, अलिक लामो कपाल होस् मामुको जस्तै भनेको, खोइ कपाल पनि पलाउँदैन। यहाँ यसो गर न, मलाई मम्मीहरूले भन्नुहुन्छ कि साथीहरू कपाल काट्नुपर्छ, कपाल काटेपछि पलाउँछ भन्नुहुन्छ। मलाई मेरो छोरीको कपाल काट्न मलाई मनै लाग्दैन, म सक्दिनँ। अनि गाइस अब आज चाहिँ हाम्रो घरमै कामहरू थियो है, सानी नजाऊ न लड्छौ। आजको दिन चाहिँ मेरो घरमै बित्यो है। अब आजदेखि काम स्टार्ट भयो, अनि त्यहाँनिर कता के यसो उसो गर्दा धान्ने धुन्ने होइन, अनि सामानहरू मिलाउनु त्यो गर्दा गर्दै अनि हाम्रो बित्यो है। अनि सो भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हाम्रो भिडियो हेरेर तपाईँहरू अन्तिमसम्म आइदिनु भयो। अनि सानी के गर्ने, जाने तल? तल जाने एकछिन न। अनि सो भन्दै मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको इच एन्ड एभ्री भिडियोमा चाहिँ एकदम मिठो मिठो प्रतिक्रियाहरू पाउँछु। सो भन्दै मेरो छोरी चाहिँ बाटो लागि। So bye bye everyone, lots of Maya, bye भन।